विशिष्ट अतिथिको आसन ग्रहणका लागि शैल्यशिखर नगरपालिका
वर्ष 2020 लाई लक्षित गरेर विश्व पर्यटन दिवस को पहिलो वर्ष जुन हामीले दार्चुला जिल्लाको धार्मिक तीर्थस्थल श्री शैल्य शिखर मालिकार्जुनमा पहिलो पटक हामीले विश्व पर्यटन दिवस मनाइरहँदा एकदमै हर्षित छौँ। पत्रकार महासंघ दार्चुला शाखाको समन्वय साथै मालिकार्जुन गाउँपालिकाको सहयोगमा जुन यो दिवस हामी मनाइरहेका छौँ, विशेष गरी म हार्दिक हृदयदेखि नै धन्यवाद दिन चाहन्छु यस मालिकार्जुन गाउँपालिकाका अध्यक्ष नरेन्द्र सिंह धामीज्यूलाई, किनभने उहाँले एउटा जुन पर्यटकीय क्षेत्र रहेको श्री शैल्य शिखर मालिकार्जुन एउटा विश्व पर्यटन दिवस मनाउनको लागि चाहिँ उहाँले धेरै ठुलो सहयोग गर्नुभएको छ। यसको लागि म अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद भन्दै
विगतमा पनि हुन्थ्यो त्यो बाजा, अनिपछि विभिन्न हाम्रा झाँकीहरूसँग एउटा पञ्चे बाजाका रूपमा जो स्थापित भएको बाजा हो, यो बाजा पनि हाम्रो स्थानीय संस्कृतिको एउटा बाजा भएकोले यसको पनि सम्मान गर्ने जानकारी गराउन चाहन्छु। धन्यवाद।
लाई अझ उचाइमा पुर्याउनका निमित्त यहाँहरूको कलम अझ माथि चलिदियोस्। यहाँहरूको क्यामेराले त्यो क्षेत्र जहाँ अहिले सबैले नदेखेका ती भिजुअलहरूलाई पनि आम नेपाली मात्र नभएर विदेशमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूले पनि देख्न सकुन्, यहाँको क्यामेरा त्यतातिर पनि जाओस् भन्दै अब यस कार्यक्रममा सरसफाइको अभियान लिएर आएको संस्था नेपाल
धार्मिक तीर्थस्थलको महत्त्वपूर्ण धामलाई आर्थिक, नैतिक, भौतिक तरिकाले महत्त्वपूर्ण सहयोग गर्नुहुने सम्पूर्ण निकायहरू, सङ्घ संस्थाहरू, सम्पूर्ण कार्यालयहरू, यिनीहरूलाई सबैलाई हाम्रो मालिकार्जुन धामको तर्फबाट, मालिकार्जुन गाउँपालिकाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। साथसाथै एउटा जानकारी, महत्त्वपूर्ण जानकारी, हाम्रो जुन श्री शैल्य मल्लिकार्जुन द्वादश ज्योतिर्लिङ्ग भनेर जसलाई हामी भनिरहेका छौँ, यसको वास्तविक नाम पनि त्यही हो। यो 12 ज्योतिर्लिङ्ग मध्येको एउटा दोस्रो के अरे गर्नेछन्। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू अहिलेदेखि नै तालीद्वारा यो राष्ट्रिय झन्डा, धन्यवाद। राष्ट्रिय झन्डा अहिलेसम्म।
तीर्थस्थल मात्र होइन, शैल्य शिखर नगरपालिकामा रहेको बन्तोली मन्दिर, तपाईँको लेकम गाउँपालिकामा रहेको जयपुर मन्दिर, त्यस्तै तपाईँको मालिकार्जुन गाउँपालिकामा रहेको औताले घुनैनाथ मन्दिर, त्यस्तै मालिकार्जुन गाउँपालिकाकै वडा नम्बर 6 मा रहेको सलेती बर्णमाणो, भग्नावशेष उकुमहल, ऐतिहासिक झोलजीवी मेला र त्यसका साथसाथै जगदम्बा भगवती जो मानै ठिङमा अवस्थित हुन्छ, त्यसका साथसाथै यो खुनाको चाडी मन्दिर र यसका साथै शङ्करपुरमा रहेको पौडी माडौँ जो मल्लिकार्जुनको रानीको रूपमा चिन्नुहुन्छ गौरी आमाका, यी मन्दिर मठ मन्दिरहरूको पनि हामीले विकास गर्नुपर्नेछ, यसको पनि प्रचार प्रसार गर्नुपर्नेछ। यसका निमित्त पनि गाउँपालिका भरि रहेका सम्पूर्ण तीर्थस्थलहरूका सम्पूर्ण मठ मन्दिरहरूका फोटो प्रदर्शन हामीले गरेका छौँ। यो प्रदर्शित फोटोहरूलाई हेरिदिनु होला, अवलोकन गरिदिनु होला। हामीले गरेको यो सुरुवात सबै कुरा नपुग्न भयो हुन सक्छ, नपुगेको हुन सक्छ। आगामी दिनहरूमा यहाँहरूको हामीलाई उचित सल्लाह र सहयोग भयो भने हाम्रो उत्साह अझै जाग्नेछ, हामी अत्यन्त उत्साहित हुनेछौँ, यो कार्यक्रमलाई अझै उचाइमा लिएर जानेछौँ भन्ने पनि हामीले आशा लिएका छौँ।